हामी सामान्यतः दशैं भन्ने बित्तिकै नयाँ नयाँ कपडा लगाउने, ठुलाबडाको हातबाट टीका लगाउने, मिठा मिठा मासुका परिकार बनाएर खाने भन्ने सोच्दछौँ। विशेषतः दशैं भन्ने बित्तिकै हाम्रो मानसपटलमा मासुको परिकार याद आउँछ। तर यो मान्यता सर्वमान्य भने होइन, किनभने धेरैले मासु खान छाडेका छन् अथवा खाँदैनन्। आजको हाम्रो रिपोर्ट मासु नखाने स्टार कलाकारहरूको विषयमा केन्द्रित छ। हेरौँ कुन कुन कलाकार शाकाहारी छन्, अर्थात् मासु नखाने कलाकार आजका हाम्रो रिपोर्टका पात्रहरू हुन्। 1. अनमोल केसी। स्टारहरूका पनि स्टार हुन् अभिनेता अनमोल केसी। अनमोलको युवा सुपरस्टारको क्रेज कति छ भनेर एउटा सानो बालकलाई सोध्यो भने पनि Anmol is my favourite star भन्छ। होस्टेल, जेरी, ड्रिम्स, गाजलु, क्री, क्याप्टन, ए मेरो हजुर 3 जस्ता सुपरहिट चलचित्रका अभिनेता अनमोलले आफ्नो योजनामा फेरि अर्को प्रोजेक्टलाई अगाडि बढाएका छन्। अनमोल यतिबेला होम प्रडक्सनबाट बन्न लागेको नयाँ चलचित्र एन्टी हिरोको मेकिङमा सक्रिय छन्। सानैदेखि धार्मिक आस्था राख्ने उनी शाकाहारी कलाकारका रूपमा चिनिन्छन्। उनी कृष्णका भक्त हुन्। 2. प्रदीप खड्का। नेपाली चलचित्र नगरीमा ह्यान्डसम, क्युट, ड्याजिङ हिरोको रूपमा चर्चित नाम हो प्रदीप खड्का, अर्थात् चलचित्र प्रेम गीतको प्रेम। उनी पनि शाकाहारी हुन्। उनलाई सबैले शाकाहारी नै मान्छन् र उनी पनि आफूलाई शाकाहारी नै भनेर चिनाउने गर्छन्। तर उनका नजिकका कतिपयले भने बीचबीचमा प्रदीपले मासु खाएको बताउँछन्। 3. दिपाश्री निरौला। विराटनगरमा जन्मेकी दिपाश्री निरौलाले आरजे, नायिका, निर्मात्री, निर्देशकको रूपमा आफूलाई स्थापित गराइसकेकी छिन्। दिपाश्री निरौला कहिलेकाहीँ अविवाहित रहेकाले नै चर्चामा आइरहन्छन्। हेर्दा जति खाइलाग्दो देखिए पनि दिपा माछा मासु नखानेमा पर्छिन्। उनी शाकाहारी भएकोमा आफू सन्तुष्ट रहेको बताउँछिन्। 2 दशक अघिदेखि उनको मुखमा मासु परेको छैन। मासु खाँदा बान्ता हुन थालेपछि उनले चटक्कै छोडेकी हुन्। त्यसो त मासु खाने समयमा पनि उनी थोरै वा नामको मात्र मासु खाने गर्थिन्। 4. दीपक राजगिरी। 12 वर्ष लोकप्रियताका साथ प्रसारण भएको टेलिचलचित्र तितो सत्य र एकपछि अर्को बम्पर हिट चलचित्र निर्माण गरेर चर्चामा आएका दीपक राज गिरी पनि भेजिटेरियन हुन्। उनी सन्यासी पनि हुन्। गिरी, पुरी, भारती आदिलाई सन्यासी कोटीमा राख्ने गरिन्छ। शिवजीका भक्त भएका कारण उनले विगत केही वर्षदेखि माछा मासु खान बन्द गरेका छन्। उनी भेजिटेरियन हुनुको अर्को महत्त्वपूर्ण कारण कब्जियत र पाइल्सको समस्यासँग डराएर पनि हो भनेर उनका नजिकका मित्रहरू बताउँछन्। र अर्को थरी पनि कुरा छ दीपक राजको सवालमा। उनी अभिनेत्री तथा निर्देशक दिपाश्री निरौलाको सङ्गतले भेजिटेरियन बनेको पनि बताइन्छ। 5. दिलीप रायमाझी। चलचित्रहरूमा फाट्टफुट्ट कोरसमा नाचिरहेका दिलीपले आफू हिरो भएर अगाडि नाच्छु भनेर कहिल्यै सोचेका थिएनन्, किनभने त्यतिबेला हिरो भन्ने बित्तिकै सुगठित शरीर, मोटो पाखुरा र हेर्दै खाइलाग्दो हुनुपर्थ्यो। तर ती सबै मान्यतालाई मात खुवाउँदै उनी चल्तीका हिरो बने। यसरी हिरो बन्ने दिलीप शुद्ध शाकाहारी हुन्।
उनले जन्मजातै माछा मासु खाएका छैनन्, अर्थात् मासु नखाने अति कम कलाकारमा उनी पर्ने गर्छन्। 6. निखिल उप्रेती। निखिल उप्रेती एक सफल नायक मात्र नभएर एक सफल निर्माता र निर्देशक पनि हुन्। उनी एक्सन स्टारको नामले पनि नेपाली चलचित्र जगतमा स्थापित छन्। उनले फिल्म पिंजडाबाट डेब्यू गरेका थिए। निखिलको शाकाहारी जीवन भने उतार चढावपूर्ण छ। कहिले नखाने, फेरि खाने अनि नखाने जस्तो छ। पछिल्लो पटक उनले मासु खान छोडेको धेरै भएको छैन। आध्यात्मिक खोज अनुसन्धानमा पस्दै जाँदा उनी कहिले भेज भए पत्तै भएन। एक दशकदेखि उनले शाकाहारी जीवन सुरु गरेका थिए। त्यसअघि उनले 10 वर्षको उमेरसम्म मासु चाखेका पनि थिएनन् भने 10 देखि 30 वर्षसम्म उनले मज्जैले मासु खाएका थिए। पुनः उनी भेज बनेका हुन्। 7. सुहाना थापा। नेपाली सिने क्षेत्रमा अनमोल केसी, सलोन बस्नेत, गौरव पहाडी जस्ता दोस्रो पुस्ता जम्न सुरु हुँदै जाँदा दोस्रो पुस्ताकी अभिनेत्री सुहाना थापा पनि भित्रिएकी छिन्। चर्चित अभिनेत्री झरना थापाकी सुपुत्री सुहाना थापा अहिलेकी नेपाली चलचित्र क्षेत्रमा राम्रो सम्भावना बोकेकी नवनायिकाको रूपमा भित्रिएकी छिन्। अमेरिकाबाट आफ्नो मार्केटिङ विषयमा स्नातक तहको पढाइ सकेकी सुहानाले हालै मात्र आमा झरना थापाद्वारा निर्देशित आफ्नै ब्यानरमा बनेको चलचित्र ए मेरो हजुर 3बाट डेब्यू गरेकी छिन्। सानैबाट सुख सुविधामा हुर्केकी सुहाना चलचित्र क्षेत्रमा भित्र्याउन उनका मातापिताले ठूलै तयारी गरेका छन्। सुहानाको सुन्दरताको राज पहिल्याउँदा कतिपयले उनी शाकाहारी हुनुलाई समेत मान्दछन्। 8. निशा अधिकारी। अभिनेत्री निशा अधिकारी सगरमाथा चढ्ने पहिलो र एकमात्र नेपाली हिरोइन हुनुका साथसाथै घुमघाममा रमाउने र नयाँ प्रयोग गर्न रुचाउने अभिनेत्री हुन्। निशा कुनै समयमा विभिन्न विषयले चर्चामा आइरहने अभिनेत्री हुन्। हाल उनले प्रेमी क्रिकेटर शरद भेषवाकरसँग विवाह गरेर एक सन्तानलाई जन्म दिएकी छिन्। निशा शाकाहारी कलाकार हुन्। उनका नजिकका मित्रहरूका अनुसार उनले मासु चाखेकी पनि छैनन्। उनी सागपात भनेपछि हुरुक्कै हुन्छन्। 9. गौरी मल्ल। नेपाली चलचित्र क्षेत्रको अग्रज कलाकारको सूचीमा पर्ने अभिनेत्री हुन् गौरी मल्ल। गौरी धेरै अगाडिदेखि शाकाहारी बनेकी हुन्। कतिपयले अन्डा खानेलाई पनि भेजिटेरियन नै मान्छन्। चल्ला कोरल्न लायक अन्डा ननभेज र चल्ला नकोरल्ने अन्डा भेज भनेर पनि तर्क हुने गर्छ। तर गौरीले यी दुवै खाले अन्डा खाँदिनन्, अर्थात् उनी पुरापुरी भेजिटेरियन हुन्। 10. अश्लेषा ठकुरी। प्रेम गीत 2बाट नेपाली चलचित्र क्षेत्रमा भित्रिएकी अश्लेषा ठकुरीले अर्को कुनै फिल्ममा साइन गरेको खबर छैन। आफ्नो शरीर फिट राख्न र आकर्षक बनाउनका लागि जिम धाउने उनी यसै कारणले शाकाहारी बनेको अनुमान गरिन्छ। तर उनले चाहिँ स्वास्थ्यका लागि आफूले माछा मासु छोडेको बताउने गरेकी छिन्।
Hit the like button and subscribe to Kendra Bindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.